ए नेताजी के हो के बाटै बाटो धुलो धुलो यार।
अरे यार कस्तो ठाउँमा आइपुगेछ यार, कस्तो ठाउँमा आइपुगेछ यार।
नेताजी
अब यो ठाउँलाई म एकदम राम्रो सुधार गरिदिन्छु, टेन्सन नगर।
तपाईँ सब
ओ रोक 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 भाइ, रोक रोक। ओहो भाइहरू नमस्कार
नमस्कार नेताजी हो, तपाईँ धेरै दिन पछाडि आउनुभयो रहेछ।
नमस्कार। के छ सन्चो सुबिस्ता आरामै हुनुहुन्छ?
के आरामै गर्नु हजुर, के गर्ने अब काम यस्तो छ हामीलाई, हजुरले अब दिनुभएको छैन होइन।
ल ल ल ठिक छ ठिक छ ठिक छ। एकछिन यता आउनु, एकछिन गफ गफ गर्नुपर्छ।
अरू
खास चाहिँ म यो अहिले निर्वाचन चुनावको लागि आएको हो है, त्यही भएर यता अगाडि हाम्रो साथीहरूलाई पनि मैले कल गरेर पहिले भनिसकिरहेको छु।
हजुर हजुर
मैले सानो मिटिङ राखिरहेको छु, त्यही भएर म आज यहाँ हजुरहरूको गाउँमा यसो प्रवेश गरेको छु। यसपालि चाहिँ अब हजुरहरूको यो बाटोघाटो, यो पानी बत्ती यस्तो म सबै धारा कुवा निर्माण गरिदिन्छु है।
हजुर
अब यसपालि चाहिँ अब राम्रोसँगले विकसित ठाउँ बनाइदिन्छु तपाईँहरूलाई। पहिलेको चुनावमा दिए जस्तो भए पनि अहिले चाहिँ हजुरहरूलाई एकदम ढुक्क बस्नुहोस्, म राम्रो गरिदिन्छु है।
हजुर। गर्न पर्ने नेताजी धेरै भइगयो यहाँ उड्न गरेको पनि होइन, पानी पनि छैन हाम्रो, खाने पानी पनि छैन, केही पनि छैन, अनि धेरै समस्या छ हामीलाई पनि, गरिदिनु पर्यो।
टेन्सन नलिनुहोस्, म यसपालि चाहिँ ढुक्क भएर बस्नुहोस् तपाईँहरू, लेखेर दिन्छु म, एकदम खतरा बनाइदिन्छु। जाउँ अब अगाडि साथीहरू उता हुनुहुन्छ, एउटा सानो मिटिङ राख्छु, उतै अगाडि गएर कुराकानी गरौँला।
हुन्छ हुन्छ नेताजी, हुन्छ हुन्छ,
जाउँ त भिडौँ भाइ, ल
जाउँ
जाऊँ जाऊँ जाऊँ
ल
नेताजी, जाउँ हिँड्नु अब
नेताजी, जाऊँ जाऊँ।
ल।
टाढो छ।
नेताजीको जय हो, जय हो।
जिन्दाबाद मित्र। नेताजी हामी गाउँमा आइपुगिसकेको छौँ।
यही गाउँ हो भाइ, यही गाउँ हो।
हजुर हजुर हजुर, ए
यही दुःख सुख गाउँ यही हो।
नेताजी बाटो
ल ल ल
यहाँ
लास्टमा कति
ल
धेरै धेरै समस्या छ, पीडितमा बस्ने रहेछ मान्छेहरू।
रहेछ है, पिच रहेछ। नेताजी अब जानुपर्छ है।
ल ल नेताज्यू नमस्कार, आउनुहोस् आउनुहोस् आउनुहोस्। अब यी सुख दुःख गाउँमा यस्तै छ र आउनुहोस्, कुर्सीमा बस्नुहोस्। अब यहाँ स्वागतमको कार्यक्रम छ हाम्रो।
नमस्कार भाइहरू सबैजनालाई।
नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
नेताजी।
भाइ यता आउनु त।
हजुर मन्त्री सर।
ल मैले तपाईँलाई अघि कल गरिरहेको थिएँ नि, म भोटको लागि चुनावको लागि यस्तो यस्तोमा आएको हो।
हजुर हजुर।
तपाईँहरूको गाउँले मान्छेहरू सबै भेला हुनुभएको जस्तो छ है। अब हल्का बसेर, हजुर ल टक्क बसेर एकछिन कुरा गरौँ न।
ल ल भइसक्यो, अब अलिअलि आउन बाँकी छ। हुन्छ हजुर। ल त्यो चिसो खाउँ होला होइन? ल खै सर दिनुहोस् त। ल हजुर
ल यसैमा खाने हो।
हजुर हजुर, यो अब हजुरले स्वागतम गर्नु पऱ्यो कि यसलाई।
वडा अध्यक्ष भाइ, अब यहाँको जनताहरू सबै भेला भएको होइन होइन?
यहाँ सबैजना आइसक्नुभयो, अब के को विषयमा छलफल गर्ने हो, लु फटाफट गरिहालौँ।
ल ल सबैजना अब चाहिँ हजुर यसपालि चाहिँ अब पहिलेको चुनाव पनि त्यसैको हो, यसपालिको चुनाव पनि अब आउँदैछ। यही चुनावको लागि आएको विशेष चाहिँ म चुनावको लागि प्राथमिकता दिएर आएको हो। अब यहाँनिर चुनाव चाहिँ अब तपाईँको कस्तो हुन्छ भने यसपालि धेरै पार्टीहरू उठिरहेछ होइन। अब यसपालि चाहिँ हजुरहरूले मलाई जिताउनु भयो भने यो तपाईँहरूको यस्तो विकट ठाउँलाई केही अब समान रूपमा हेरेर मैले केही अब यसो परिवर्तन फेरिदिने योजना गरिरहेछु होइन।
हुन्छ मन्त्रीज्यू।
त्यही भएर अब तपाईँहरूको विचार के छ, अब कस्तो के छ, अब हजुरहरूले यसपालि मलाई भोट लाएर जिताउनुहोस्। तपाईँहरूको घर घरमा ग्यासको पाइप, पानीको धारा, बिजुली बत्ती ल्याइदिन्छु यसपालि, म लेखेर दिन्छु है।
ल उहाँ नेताज्यू उहाँहरू आइसक्नुभयो गाउँलेहरू, अब के के को बारेमा डिस्कस गर्नु छ उहाँहरूले।
नेताजी, अहिलेसम्म तपाईँहरूले जित्दै आउनुभएको छ, अहिलेसम्म हाम्रो बाटो पिच छैन, केही छैन, किन यस्तो के?
हजुर हजुरहरू ढुक्क हुनुहोस्, पहिलेको चुनावमा त अब म उठेको थिइनँ, यसपालि त म उठिरहेछु। यो पुरा पिच गरिदिने, खानेपानीको पाइप ल्याइदिने, खानेपानीको धारो बनाइदिने, बिजुली बत्ती ल्याइदिने, ग्यासमा घर घरमा ग्यासको पाइप जोडिदिन्छु। तपाईँहरू ढुक्क हुनुहोस्, म लेखेर दिन्छु।
यो त जो नेता आए पनि यस्तै भन्छन्, अहिलेसम्म केही पनि गरेको छैन, 15 वर्ष भइसक्यो, केही अहिलेसम्म केही भएको छैन, विकास केही भएको छैन हाम्रो गाउँमा चाहिँ, किन यस्तो?
अरू नेताको कुरा छोड्नुहोस् न तपाईँ, मलाई जिताएर त हेर्नुहोस्, त्यसपछि गाउँमा विकास कस्तो हुन्छ। मलाई जितेर
भोट माग्नको लागि आउँछ नेताहरू, मजासँग भोट माग्छन्, यो बनाइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु। भोट पायो भने फेरि अर्कोचोटि पल्टेर हेर्दै हेर्दैनन्। नेताहरूको यस्तो पारा हुन्।
म एउटा सुख दुःखमा हुर्केको नेता हो है।
हामीहरूको गाउँमा यस्तो समस्या छ, यस्तो तकलिफ भइरहेछ।
हिजो अस्ति थोरै आज मैले खुसी पाएको हुनाले मैले आज आएको छु, तपाईँहरूको गाउँमा आएको छु। एकदम तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूलाई मैले अर्को पनि समस्यामा वृद्ध बुढाहरू हुन्छ, बुवा आमा हुनुहुन्छ नि, उहाँहरूलाई मैले कस्तो राखिरहेछु भने 60 वर्ष क्रस गरेको मान्छेलाई अहिले वर्षको 36,000 दिँदैछ, म महिनाको 36,000 दिलाउने कोसिस गरिरहेछु। एकदम एकदम राम्रो तरिकाले यसपालि मलाई तपाईँहरूले भोट दिएर जिताउनुहोस्। भोट चिन्ह हेर्नुहोस्, यो कोदालो हो।
हुन्छ, हामीहरू भोट दिन्छौँ, हामीहरू
नेताजी यहाँ आउनुहोस् है।
भोट चिन्ह यो हो।
भोट दिन्छौँ। जस्तो हामीहरू भोट दिए भने तपाईँले पनि हेरिदिनुपर्छ के। अब भोट पायो भने तपाईँले हेर्नै नहेर्ने।
अनि नेताज्यू, हाम्रो गाउँ त अब सुख दुःख गाउँ हो है। अब हजुरहरूको पार्टीले अगाडि पनि, हजुर त पहिला अब उठ्नु भएको थिएन, भर्खर उठ्नुभयो होइन।
हजुर हजुर हजुर।
हजुरहरूको पार्टीले अगाडि पनि हाम्रो गाउँ गाउँमा पानी ल्याइदिन्छु, कालो पत्र गरिदिन्छु, स्कुल छैन स्कुल बनाइदिन्छु, घर नहुनेलाई घर बनाइदिन्छु भनेर त्यो खै तपाईँहरू के गरेर बस्नुहुन्छ?
अब हजुरहरूले अब
हो, यो कुरा ठिकै हो है नेताजी।
योभन्दा अगाडिको साथीहरू को उठ्नु भएको थियो राम्रोसँगले अब गरिदिनु भन। मलाई जिताउनु मात्र न, मैले जिताइसकेपछि सब कुरो तपाईँहरूको समाधान गरिदिन्छु कि।
यस्ता कुरा धेरै आए नेताज्यू, यस्ता यस्ता कति आए, कति गए, कति खुइले, दुनियाँ पार्टी आए, दुनियाँ आए।
होइन होइन, तपाईँहरू यस्तो अब नापेसमा नहाल्नुहोस्। मलाई जिताएपछि तपाईँहरू ढुक्क बस्नुहोस्, म लेखेर दिन्छु, म पुरै लेखेर दिन्छु तपाईँहरूलाई। भोलि आएर मलाई जिताइसकेपछि ल नेताज्यू हामीले जितायौँ, तपाईँले अब के के गर्नु पर्यो तपाईँहरूले तपाईँको हातको कुरा हो भनेर मात्रै एकचोटि मलाई सम्झाउनुहोस्।
नेताजी, यस्तो भाषण सुन्दा सुन्दा त मेरो बाल पाकिगयो। म कति सुने कति गयो।
हजुर
जो नेता आउँछ यस्तै भन्छ, म गाउँ विकास गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु।
जो पनि कामै चिजले नेता आउँछ है।
भोट पाएर अनि गयो भने फर्केर देख्दैन।
होइन, अब तपाईँहरू ढुक्क हुनुहोस्। पहिलेको साथीहरूले के गर्नुभयो कसो गर्नुभयो यस्तो कुरा मलाई छोड्नुहोस् होइन। तर तपाईँहरूलाई यसपालि चाहिँ मैले पुरै तपाईँहरूलाई व्यवस्था गरिदिन्छु राम्रो। तपाईँहरूको प्राथमिकता हजुरहरूको यस्तो सुख दुःख गाउँ रहेछ, यो सुख दुःख गाउँको एउटा नमुना बनाइदिन्छु कि।
यस्तो नेता डाँठा चाहिँदैन। यहाँबाट नेता भागेर गइजाऊ।
हजुर हजुर हजुर, म
यस्तो नेता डाँठा
तपाईँले
यहाँ सुख दुःख गाउँको एउटा सुख दुःख है।
चाहिँदैन।
अब
हाम्रो कुरा सुन्नुपर्छ, किन तपाईँले फोन गर्नुभयो?
यहाँबाट भागेर गइजाऊ। यो नेता चाहिँ दलाल छ, फटाहा छ, यो नेतालाई हान्नु पर्यो।
होइन, हजुरहरू टेन्सन नलिनुहोस्,
होइन, यस्तो नेता
यो
हामी एकदम ठिक
चाहिँदैन।
भाग्न लाग्यो, भाग्न लाग्यो, भाग्न लाग्यो।
तिमी यहाँबाट गइजाऊ।
होइन, तपाईँहरू टेन्सन नलिनुहोस् होइन, म छँदैछ म
यस्तो नेता चाहिँदैन, चाहिँदैन।
कसैको जीवनमा मेल खाएमा हामी क्षमा प्रार्थी छौँ, योलाई मात्र नाटक सम्झिनुहोला।
नमस्ते तपाईँहरू सम्पूर्णलाई।
नमस्कार।
हामी यो भिडियो चाहिँ एउटा सन्देशमूलक मात्रै बनाएको हो।
हजुर हजुर,
कसैको जीवनमा मेल खाएमा हामी सबै क्षमा प्रार्थी गर्छौँ है। हामी चाहिँ अब यो आउने चुनावमा चाहिँ अब प्रायः हामी समाचारमा यस्तो अब नेतालाई कुट्ने त्यसो लखार्ने हामी प्रायः न्युज सुनेको छौँ। त्यस्तो नहोस् भनेर एउटा हामी एउटा यो सन्देशमूलक एउटा भिडियो बनाएको छौँ।
ल, लाइक र सेयर चाहिँ गरिदिन नभुल्नु होला हजुरहरूलाई। अब हामी धेरै विदेशको कतार भन्ने ठाउँमा छौँ र बालुवै बालुवा छ। हामी यस्तो ठाउँमा पनि बसेको छौँ। धेरै उयो दुःख त अब त्यति खासै छैन, ठिकै ठिकै छ। हजुरहरूले लाइक र कमेन्ट गरिदिन, सेयर गरिदिन
अब यो हाम्रो मन परेको छ भने कृपया तपाईँहरूले चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। त्यसको लागि तपाईँहरूलाई धन्यवाद। जय नेपाल।
जय नेपाल।